Brought to you by
Title sponsor Namaste Lager Beer. Associate sponsor Nabil Bank. Expert Education and Visa Services, Golden Gate International College.
TVS Apache RTR 164V. Test race it today.
Connected by Suvisu, Hospitality Partner, Landmark Hotel Resort and Spa.
Pokhara Premier लिगको दोस्रो दिनको हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। दोस्रो दिनको पहिलो खेल रहेको थियो विराटनगर टाइटन्स र धनगढी ब्लुज बीच। यी दुई टिम बीच टस जितेर विराटनगर टाइटन्सले पहिले फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको थियो धनगढी ब्लुज। धनगढी ब्लुजले कस्तो ब्याटिङ गर्यो, let's watch.
Dhangadhi ब्लुजबाट दिपेन्द्र ऐरी, त्यसै गरी विराटनगर टाइटन्सबाट प्रदीप ऐरी पहिलो बल लेग स्टम्पमा विदेशी खेलाडी छन् स्ट्राइकमा धनगढी ब्लुजका लागि।
यो पटक फेरि उठाइदिएका छन् कभरको माथिबाट र विकेट मिल्नेछ यहाँ विराटनगर टाइटन्सका लागि। किशोर महतोलाई सफलता मिलेको छ सन्दीप सुनार पवेलियनमा।
थर्ड म्यान क्षेत्रमा सजिलो क्याच गर्न पुगेर पहिलो विकेट गुमेको छ ब्लुजको।
सन्दीप सुनार रिप्लेमा देख्न सक्छौँ, अफ स्टम्प बाहिरको बल रहेको थियो, उठाउन चाहन्थे कभरको माथिबाट, ब्याटको बाहिरी किनारा लिँदै थर्ड म्यानको क्षेत्रमा पुग्न पुग्यो, हतार गरे सर्ट खेल्नका लागि। र पहिलो बलमा नै विजा रत्नले 4 रनका लागि प्रहार गरिदिएका छन्। ठुला नामहरू रहेका छन् ब्याटिङ लाइनअपमा, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, सौरभ खनाल, मन्जित श्रेष्ठ।
तेस्रो बल, यसपटक बल रुक्नु पुग्यो र 6 रन।
सर्ट बल रहेको थियो नुमान खानको, सजिलैसँग उठाइदिए त्यहाँ रोड्रिगो थमसले। बल जानेछ 6 रनका लागि। यो पटक सर्ट बल रहेको थियो, सजिलै पुल गरिदिएर 4 रनका लागि जानेछ। विजा रत्नेको ब्याटबाट अर्को चौका निस्किएको छ। यो पटकै तल बसेको थियो, उठाइदिएका छन् हावामा र 6 रनका लागि गएको छ। यसपटक पनि फेरि त्यही दिशामा खेलिदिएका छन् र सिधा हातमा जयद आलम कुनै गल्ती गर्ने छैनन् त्यहाँ। योभन्दा अगाडि पनि उनकै टाउको माथिबाट छक्का गएको थियो, खुसी थिएनन् आफ्नो इफोर्टबाट। यसपटक पनि सिधा उनको हातमा पुगेको छ र नोमान खानलाई सफलता, विराटनगर टाइटन्सलाई दोस्रो सफलता। रन त बन्नेछ सुरेन्द्र, तर ब्याट्सम्यानले धैर्यता गुमाइरहेका छन्। हिजोको खेलमा पनि त्यो देखेका थियौँ। र विजा रत्नेले जुन किसिमले ब्याटिङ गरिरहेका छन्, यसरी ब्याटिङ गर्छन् भने रन रेट त छिटै नै माथि पुग्नेछ। अर्को चौका विजा रत्नेको ब्याटबाट, ओभरको दोस्रो चौका। कभरको दिशामा खेलिदिएका छन् र शानदार क्याच, विश्वास गर्नुहोस् यो क्याच पक्रिएका छन् त्यहाँ पुनित मेहराले।
हिमालय टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा मेरो हार्दिक स्वागत। म निकै नै उत्कृष्ट क्याच समाए, एक हातले समाए। जुन अर्को एउटा कुरो यहाँ दर्शकका लागि एक हातले समाते बापत 15,000 रुपियाँको जुन पुरस्कार राखिया छ, यदि त्यो 15,000 यिनले दिएमा कुनै आपत्ति नहोला मेरो विचारमा। निकै नै उत्कृष्ट क्याच समाएका थिए उनले। 48को कुल योगफल धनगढी एक्सपर्ट धनगढी ब्लुज
र विकेट गुमेको छ यहाँ धनगढी ब्लुजको गाडीले लय छोडिरहेको छ। 48 रनको स्कोरमा सीमन्त विजारत्ने पवेलियन फर्किनेछन् व्यक्तिगत 25 रन बनाएर।
एक्सपर्ट धनगढी ब्लुज 61 रन 4 विकेटको नोक्सानीमा। र सो बललाई ब्याट्सम्यानले खेलिदिएका छन्। डिप स्क्वायरलाई एकबार राम्रो क्याच समाए, एक दुई पटक उनले जगलिङ पनि गरेर अन्ततः अथवा उनले क्याच समाए भने अर्को विकेटको पतन।
मौका हुन सक्छ र क्याच लिएका छन् साहब आलमले। के यो दावेदार बन्न सक्छ सुबिसु क्लियर टिभी क्लियर क्याचको लागि? हामी हेर्न सक्छौँ जुन उनको रेगुलर एन्ड थियो लेफ्ट एन्ड, बल हल्कासँग उडेको थियो र राम्रो क्याच साहब आलमको।
तस्बिरमा।
पार्टनरसिप गर्नुपर्ने हुन्छ यहाँनिर। अर्को सर्ट खेलेका छन्, हावामा छ बल र यो 6 रन।
म भन्दै थिएँ निकै खुलेर खेलिरहेका थिए मन्जित श्रेष्ठ, रुम बनाएर खेल्न खोजिरहेका थिए र राम्रो कटर र यहाँ सेलिब्रेसन हामी हेर्न सक्छौँ मोहम्मद जयद आलमको।
स्लो मोसनमा यसैबिच यो केवल गिल्लीलाई किस गर्दै।
4 रन मिल्नेछ यहाँ।
लगातार प्रयास गरिरहेका थिए कमल सिंह ऐरी। यसपटक आफ्नो पूर्ण गतिमा बल फुलर लाइन दिन पुग्यो बाहिरी किनारा, जबकि थर्ड म्यानभित्र थियो, उसको फाइदा उठाउन पुग्यो ऐरीले। 20 रन यसैबिच ऐरीको टिमको स्कोर 111 रन। पहिलो बाउन्ड्री हिर्काएका थिए कमल सिंह ऐरीले जयद आलमको बलमा।
पहिलो बल वाइड भइसकेपछि दुईटा बल सिङ्गल, त्यस पश्चात एउटा चौका लगाएको थिए, अन्तिम बल उठाइदिएका छन्। हावामा फिल्डर छन् तर माथिबाट जानेछ 6 रनका लागि। उत्कृष्ट फिनिस कमल सिंह ऐरीबाट आफ्नो टोलीका लागि र यो छक्कासँगै पहिलो इनिङको समाप्ति भएको छ।
पहिले ब्याटिङ गरेर 117 रन बनाएको छ धनगढी ब्लुजले। 118 रनको लक्ष्यसहित विराटनगर टाइटन्स जवाफी ब्याटिङमा उत्रनेछ।
लेफ्ट राइट कम्बिनेसन सजिलो हुने छैन बलरका लागि पनि यो। र जयद आलमको विकेट प्राप्त गरेको छ यहाँ, ठुलो विकेट, उत्कृष्ट क्याच। यहाँ गल्ती केही छैन जयद आलमको, शानदार सर्ट लगाएका थिए, सिधै गएको थियो निकै पेसमा अनिल खरेलको हातमा, तर उत्कृष्ट क्याच अनिल खरेलको हातबाट। दिलीप नाथलाई ठुलो मौका छ र यहाँ दिलीप नाथको यो विक पोइन्ट हो र यहाँ रन आउट सायद हुनेछन्। थर्ड अम्पायर कल गरिएको छ, अम्पायरबाट आउटको इसारा। यो सँगै दिलीप नाथ फर्किनु पर्नेछ पवेलियन।
क्रिकेट रङ्गशालामा यो हामी हेर्न सक्छौँ एक्सपर्ट धनगढी ब्लुजका बलरहरूको बलिङ विश्लेषण। यसपटक ब्याट्सम्यानले सो बललाई प्रहार गरिदिएका छन् कभर्सतिर, बल सिधै सीमारेखादेखि बाहिर 4 रनका लागि युद्धन्द लाउँदो चौका।
यसपालि भने फ्लाइट डेलिभरी थियो, स्लग गरिदिएका छन् डिप विकेट क्षेत्रमा र 6 रन। रन गतिमा जुन एउटा अङ्कुश लागेको थियो त्यसलाई खोलेका छन् सुनिल धमलाले। निकै नै राम्रो सर्ट, रेन्जको बल थियो। यसपालि भने फ्लाइट दिएका थिए, अगाडिको ओभर चाहिँ स्लग गर्न चाहन्थे तर एज लिन पुगेर सिधा फिल्डर सन्दीप सुनारको हातमा सफलता मिलेको छ अनिल खरेललाई। अनिल खरेलको बलमा फेरि स्लग गर्न चाहन्थे सुनिल धमला। योभन्दा अगाडिको ओभरमा पनि यस्तै सर्ट प्रहार गरेका थिए अन्तिम बलमा, अनि यसपालि भने कनेक्ट हुन सकेन र सिधा सन्दीप सुनारको हातमा। र नयाँ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका छन् राजु रिजालले।
र यसपटक ब्याट्सम्यानले अनौठो किसिमले खेल्न प्रयास गरेर परिणाम भोगे, उनी आउट भएका छन्। कप्तान प्रदीप सिंह ऐरी प्याडल सट खेल्न चाहेका थिए। हामी हेर्न सक्छौँ एक्सन रिप्लेमा सो बललाई अष्टममा पिच भएको बल,
यो पटक पनि राम्रो सर्ट ब्याकफुटमा गएर कट खेल गरिदिएका छन्। 4 रनका लागि जानेछ बल। Welcome boundary Biratnagar टाइटन्सका लागि नोमान खानको ब्याटबाट।
सो बललाई ब्याट्सम्यानले ड्राइभ गरिदिएका छन् डिप कभर्समा बलले गइरहेको छ सीमारेखादेखि बाहिर।
त्यसैको प्रयास त गरेका छन् नोमानले र सिधा हातमा जानेछ बल।
एङ्गल प्राप्त गरिरहेका छन्, यसपटक स्लग गरेका छन् मिड विकेटमा र यो राम्रो प्रयास ऐरीको।
तिनवटा लेग बाइज रहेका छन्। राजु रिजालले फेरि पनि बल गुमाए, हावामा उठाइदिएका छन् र क्याच आउट हुनेछन् कमल सिंह ऐरीको हातबाट।
यस प्रकार लगातार स्लग स्विप गर्ने प्रयास थियो, यसपटक टाइमिङ गर्न सकेनन्।
ठुलो अपिल र विकेटको इसारा यहाँ। यो पटक पुल गर्ने प्रयास त गरेका छन्, हावामा उठेको छ र बल जानेछ सीमारेखा बाहिर 4 रनका लागि जितेन्द्र मुखियाको ब्याटबाट। फाइनलको दिशामा पनि डिपमा खेलाडी छन् र पहिलो बलमा नै क्लिन बोल्ड गरिदिएका छन्। अर्को विकेटको पतन भएको छ।
यो miss I hit cross batted shot खेल्ने प्रयास, स्टम्पको लाइनको बल थियो, सफलता र आठौँ विकेट गुमेको छ टाइटन्सको।
यसैबीच 6 रनका लागि बल गएको छ।
किशोर महत्त्वको ब्याटबाट। अर्को बल र बोल्ड गरिदिएका छन् दिपेन्द्र सिंह ऐरीले। अन्तिम बल प्रहार गरेका छन् साहब आलमले, तर बल मैदानमा खस्नेछ। पहिले ब्याटिङ गर्दै एक्सपर्ट धनगढी ब्लुजले 117 रन बनाएको थियो 8 विकेटको नोक्सानीमा। सेमन्त विजारत्नेले 25 रन बनाएका थिए, कमल सिंह ऐरीले 20 रन बनाएका थिए भने रोड्रिगो थोमसले 16 रन बनाएका थिए। साहब आलमको नाममा 3 विकेट रह्यो, नोमान खानको नाममा 2 विकेट भने पुनित मेहराले 1 विकेट लिएका थिए बलिङमा विराटनगर टाइटन्सका लागि। र जवाफमा निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 112 रनमा रोकिएको छ विराटनगर टाइटन्स।
निकै प्रतिस्पर्धात्मक रहेको खेलमा विराटनगर टाइटन्सलाई धनगढी ब्लुजले पराजित गर्न सफल भएको छ। Congratulations to Dhangadhi Blues.
Brought to you by
Title sponsor Namaste Lager Beer. Associate sponsor Nabil Bank. Expert Education and Visa Services. Golden Gate International College.
TVS Apache RTR 164V. Test race it today.
Connected by Suvisu. Hospitality Partner Landmark Hotel Resort and Spa.